मिस्टेक भयो, गल्ती बोलेछ भने सरी भन्न चाहन्छु, माफ दिनु होला। पकाए भइहाल्छ नि,
नपकाएर के गर्छ? अब खानु लागि पकाउनु भएन, तिमीलाई नि पकाएर दिउँला नि, यही दिउँला। म त गएँ चिया पकाउनु। यो त थुतुनेकै रहेछ नि, थुतुनु चलायो भने थुतुने भने कम थुतुनु चलाउँछ।
थपक्क गरौँ उचाल्नुपर्छ भनेर आएको छ।
थुतुनी चिया खाने हो कि थुतुनी लिएर आएँ मैले। टोइलेट लायो, टोइलेट गएँ,
अब खाएको थोर भो पो टोइलेट नआउनु त। अब बुढो मान्छे भने नि खाना थाल्यो भने यति थाप्रा भुसरेको हुन्छ।
घट्ट शुद्ध हुन्छ पेटमा पिन्ने खाएको कुरा।
त्यही त घटना यत्रो ढुङ्गाको जाँतै राख्दै होला नि। कता गएछ हेर्नु जानु पर्यो। गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब हजुरहरूलाई म के के काम गर्छु, कसो गर्छु, जस्तो तस्तै जे गरे पनि रियलमै देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म भिडियो हेर्नुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। अब म पसलमा कति व्यापार भएछ त्यो पनि हजुरहरूलाई देखाउने छु। अब के के गर्छु त्यो सबै जस्तोको तस्तै देखाउने छु। लास्टसम्म भिडियो हेरिदिनुहोस्। अब म काम सुरु गर्छु, हेर्नुहोस् है त। पहिला म सटर खोल्छु। बुढो आउनुहोस् त छिटो, आउनु आउनु।
बुढो छिटो आउनुहोस् त बुढो भनेर चप्पल खै त मेरो
खोइ चप्पल हेर्न, खै तपाईँको नाम लेखाएको थिएँ चप्पल, अब छैन यहाँ, छैन चाहिँ लु बाहिर होला।
चप्पलै छैन रहेछ। पहिला सबै ठिक भन्नुभयो, कताबाट त्यो दुध पनि ल्याएर गइसकेको गाडी
दुध पनि त्यहीँ राखेछ।
उठेछ।
ल ल अब छिटो गर्नु, ढिलो भइसक्यो। खोल्नु भएन, खोलिदिनु म खोल्छु, म छिटो गर्छु। तपाईँको नि उल्टै हात चल्दो रहेछ त। खोलिदिनु। आइ एउटा काम गर्नु पऱ्यो कि त्यही हो, बल्ल बल्ल 7 दिनमा काम गर्नु पऱ्यो भने अनि त्यहाँबाट चेल छेल चेल छेल के उल्टो खोलेर उल्टो हातले खोलेर बसिरहेको त 10 घन्टा लाग्यो। त्यही हो, रुसाउने हे गर्नुभन्दा त अरू त के जान्छ त, अरू त जाने भएर भइहाल्छ। उल्टो चाबी लाएर अनि त्यही हातले अरूले मात्रै गर्दै हुन्थ्यो काम चाहिँ, आफू चाहिँ बसिराख्नु पाए हुन्थ्यो, केही गर्नु नपरे हुन्थ्यो लाग्ने कि।
काम त राम्रै गरेर नि, दुई दिन घर यहाँ कुचो लाएर खडेर कुचो मात्रै लगायो भने चिप्लो हुनुहुन्थ्यो, चिप्लो लडिनु भएको थियो।
भित्र बोलाउने बुढीले के जलेर पानी खाएर सब चिप्लो उफ्रिन्छ, यही पिँढीदेखि चिप्लो भयो।
त्यही त, यो घरमा नोकरै म मात्रै थियो। अब यहाँ नोकरले काम भ्याएको छैन, अनि अरूले त्यहाँ छुनु हुँदैन। के गर्नु हेर्नु, पानीको जार पनि सार्ने होस्, त्यो थाल पनि त्यहीँ होस्, पानीको जार पनि सारिदिएको छैन। अनि केही काम गर्नु अब फेरि अर्काले गरिसकेपछि के गर्नु आउनु पर्छ फेरि? उता गयो उता टुप्लुक्क, यता आयो यता टुप्लुक्क
ल ल गर, आफ्नै गर।
टुप्लुक्क। दुईटा मात्रै काम देखाएको।
के भन्नुभएको? बिस्कुट छ, गुड डे एक प्याकेटै। हस् हस्। हजुर भाइ, के भन्नुभएको? ए छ। के दिउँ तपाईँलाई? ए कोक एउटा। कोक त छैन, फ्यान्टा के भन्छ, ड्यु एउटा, अनि साबुन पनि भनेपछि झोलामा हालिदिन्छु। ड्यु एउटा, साबुन 150 तिनवटाको। यो ड्यु चाहिँ लड्यो, म मिलाउँछु। अनि बिस्कुट भन्नुभएको है, यो एक प्याकेट, ए दुई प्याकेट। ए यो होइन नि, यो अर्कै रहेछ। ड्यु 250, साबुन 150 गर्दा 300 400 रुपियाँ। यो बिस्कुट चाहिँ तपाईँले यहाँ फुट्छ भन्नु, यो हातैमा लिनुहोस् है, यो हातमै लिनुहोस्, यो लिनुहोस्। जम्मा 400 रुपियाँ भयो। क्युआर ऊ त्यहाँ छ क्युआर। हस् हस् हस्। छ एक प्याकेटै। बुढीले कतिमा बेच्ने गरेको थियो यो? यसको 100 रुपियाँ। सबै सामानको भाउ आउँदैन नि त, अब कहिलेकाहीँ बस्छु म त्यो भएर। हस् हस्।
पसलमा चाहिँ फेरि किन बस्नु पर्यो त? काम साम बाहिर काम चाहिँ के हेरे होइन, कति नै मुखै नधोएर व्यापार गर्नु चाहिँ पस्या रहेछ, बिहान बिहान मुखै नधोइकन।
हेरेन त्यहाँ, यहाँ पसलमा कोही मान्छे छैन, तिमी त्यहाँ लुगा धुन हो कि के गर्न लागेको थियौ? अनि यहाँ मान्छे कोही आयो भने मान्छे यहाँ को छ पसलमा भनेर भन्यो, अनि त्यहाँबाट आएर बसेको नि।
पकाए भइहाल्छ नि,
नपकाएर के गर्छ? अब खानु लासी पकाउनु भएन, तिमीलाई अलिक पकाएर दिउँला नि, यही दिउँला। म त गएँ चिया पकाउनु।
खाए भइहाल्यो नि एक्लै, कहिले चाहिँ नखाएको र घोप्टाएर काम सघाउन भनेको त थपक्क गरौँ उचाल्नुपर्छ भनेर आएको छ। कता गएछ हेर्नु जानु पर्यो। ए
आइहाल्छ कि कोही आइहाल्छ भने बिहानको पनि हुन्छ भनेर। अनि मुखै नधोइकन पसलमा बसेर व्यापार गरिदिएर दुई तिनजनालाई व्यापार गरेँ। बुढी त गएर कति नै के गरेर पसलमा बसे, काम गर्न सक्यो भने नगर्ने भएर कराउँदो रहेछ। चिया पसलेर आएको छु, अब मुख धोएर गएर चिया हालिदिनु पऱ्यो नि, खानलाई एक गिलासमा भरि चाहिन्छ नि, फेरि मिठो 3टा कफी हाल्नुपर्छ।
कहाँ गएछ भनेको त त्यहाँ मुख धोएर बसिराखेको रहेछ। काहीँ नभएको, काहीँ नभएको मुख धुनु पछारे रहेछ भर्खरै। चिया बसालेर गएको हो कि के गरे हो? पानी फेरि परे छ, कत्रो पानी पर्यो जहिले पनि।
ए हर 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 महादेव हर हर। अरूलाई कराउनु पो जानेको छ त, बिहानदेखि ल्याएर दुध यहाँ राखिदिएको भित्रसम्म लान सकेको छैन त, कराउनु मात्रै जान्ने भनेको। देख्नाको डाल ढिँडोको काल भनेको यही रहेछ। कति नै धेरै काम गरे जस्तो। दुध ल्याएर त्यहाँ बाहिर टेबलमा छोडेको छ, दुध आउने किन्ने मान्छे आउँछ, भित्र ल्याउनु राख्नु छैन। यहाँ चिया बसालिदिएको थिएँ, चिया त पाकिसकेछ।
हेर्न रिस उठेर आउने सराप्तै काम गर्नु थाल्यो होइन। व्यापार पनि यति गरेर लुकाइसक्यो होला नि, पैसा पनि बगलमा हालिसक्यो होला।
खोइ थुतुनीको गिलास यो हो कि अर्को हो कि खोइ, थुतुनो चलाउनु जाने।
हेर न त्यहाँ कसरी कराउँदै चिया हालेको छ। ल मलाई त थुतुने के के भन्दै पो गरिरहेछ। उसै आफ्नो चिया
अब यो मेरो गिलास भयो, यो गिलास कसको? यो त थुतुनेकै रहेछ नि। थुतुनो चलायो भने थुतुने भने कम थुतुनो चलाउँछ। थुतुनो गोरो थुतुनलाई कालो कफी दुईवटा दुईवटा हालिदिनु है। ए सर्र गयो, कति धेरै पो रहेछ त यसमा त। हेर्नुहोस् त यहाँ कति धेरै भयो। होस्, थुतुनेलाई भरि दिन्छु, फेरि थुतुनो बन्द होला। ल जा, बरु अल्फा त अलिकति कम भए पनि केही हुँदैन, ठिकै त ठिकै हुन्छ, भरिभरि हाल्यो भयो कि नि। थुतुनी चिया खाने हो कि थुतुनी लिएर आएँ मैले।
ऊ लिएर आउँदैछ। काहीँ नभएको
ए बुढी चिया ल्याएँ।
चिया पारे आई, चिया पारे आई भन्नु मलाई कति मुख छा त्यहाँ के के भनेर बस्यो थुतुने भनेर। खुब म थुतुने रहेछ होइन।
कहाँ तिमीलाई त्यस्तो भनेको छ त? आफ्नैलाई चाहिँ भनेको, आफ्नै थुतुनोमा मिठो चिया खानुपर्छ, चिनी 2 चम्चा हाल्नुपर्छ आफूलाई चाहिँ, बुढीलाई चाहिँ 2टा कफी हालिदिन्छु भनेर भनेको। मैले आफैलाई भने, त्यसलाई भनेको छ यति राम्रो बुढीलाई भन्छु लु चिया कुन चाहिँ हो तिम्रो खाना, यहाँ आउँदा आउँदै
के खान त खाइहाल्छु नि, के त मैले कमाएर राखेको त हो। खोइ कुन चाहिँ हो मेरो थुतुना?
यो हो तिम्रो,
मलाई सराप्दा र कराउँदा कराउँदै चिया सेलाइसक्यो होला त। कुन चाहिँ यो हो?
त्यो तिम्रो हो, यो मेरो हो। मेरो बुढीलाई थुतुनी भन्छ, यस्तो राम्रो मुखलाई कसले भनेको?
त्यही त
मेरो बुढी त राम्रो छ त, काहीँ नभएको राम्रो छ है बुढी तिमी त। आहा मिठो रहेछ।
उहाँ कराउनु कराएर भन्नु नभन्नु भनेर आयो। अनि यहाँ मिठो चिया है दिदी,
मिठो छ त, मिठो छ त भन्नु परेन त। मैले बनाएको तिमीलाई कहिले मिठो लाग्दैन र?
चिया पनि सेलाइसकेछ।
जहिले पनि मिठो लाग्छ।
तातो पानी म घटघटी खानु मिल्ने भन्छ।
अनि उहाँ चिया बसालेर चाहिँ मुख धुन गएँ, अनि मुख धुन जाँदा जाँदै फेरि टोइलेट लाग्यो, टोइलेट गएँ, अनि आउँदा आउँदै ढिला भयो, अनि चिया सेलायो नि त।
अब खाएको थोर भो पो टोइलेट नआउनु त। अब बुढो मान्छे भने नि खाना थाल्यो भने यति थाप्रा भुसरेको हुन्छ अनि आइहाल्छ नि।
हामी त
खै हामी त कहिले जाँदैनौँ त।
जाँदैनौँ टोइलेट गएको हामीले थाहा छैन। बिहान 4:30 बजे उठेर आधी घन्टा टोइलेट बसेर आउने गरे होइन, हामीलाई चाहिँ भन्दैन।
हेर न त कति नै आधी घन्टा टोइलेट बस्छ रे।
हामी त जाने बित्तिकै एकैछिन भटाटाट्टै हुन्छ हाम्रो त, त्यस्तो भयो त।
मिसिन होला नि त, भटाटाटाटा गरेर भटाटाटाटा गरेर फालेर आइहाल्नु होला नि त।
कुरा पनि बुढीको त अचम्म। मान्छेको ज्यानमा पनि मोटरहरूको जस्तै सबै सामान हुन्छ, पार्ट्स पूर्जा जम्मै हुन्छ यो पेटभित्र। अनि कोही खाएको पचाउने होइन, कोही के के गर्ने, घट्ट शुद्ध हुन्छ पेटमा।
पिन्ने खाएको कुरा
त्यही त घट्ट यत्रो ढुङ्गाको जाँतै राख्दै होला नि।
यस्तो गरेर घट्टले पेलेर खानेकुरा गेडे गेडे खाए पनि सबै पिलेर मैदा बनाएर पचाइदिन्छ कि।
उस भए त किन पकाएर खानु पर्छ, यत्रो यत्रो गेरै मिल्यो है त।
लु तिमी काँचो त मिठो हुँदैन नि त, फेरि सन्चो हुँदैन नि त, फेरि पखाला लाग्छ नि काँचो खायो भने।
जे पनि
तिमीसँग कुरा गरेर साध्य छैन, चिया स्वाट परेर म त अब काममा जान्छु, तिमी पसल राम्रो परेर
पानी नै खाएको जस्तो। यो बस्नु नि परेन, जानु काममा। त्यस्तो जा मलाई थुतुनो चढाएर बिहान बिहानै हप्काएर दप्काएर जाबो सटर खोल्नुलाई पनि कराएर अनि के अरे एउटा चिया बल्ल बल्ल बनाएर दिएको पनि सरापेर थुतुनेर। ल म थुतुने छ त, थुतुने अरे
कुरा सुन्दा मलाई पो हाँस उठ्यो, चिया झन्डै सल्क्यो त्यो।
हाँसु आएछ।
अनि यहाँ त हेर त, यो थुतुनो नगरेलाई चाहिँ के चाहिँ भन्छन् त? खाने मुखलाई थुतुनो भन्दैनन्, राम्रो र नराम्रो मात्रै हो। त्यहाँ तिम्रो त राम्रो थुतुनो, यस्तो राम्रो थुतुनो कहाँ पाइन्छ? म गएँ।
चिया परे के चिया परे जानु कम छ चिया परे घस्न। कति मैले सुनिरहेको छु, कसरी गाली गर्दै चिया हालेको, पानी पनि कति परिरहेको हो थाहा छैन। कामतिर जान्छु भनेर हिँडेको थियो कता, ओहो काममा त पुगिसकेको रहेछ नि। काममा जान्छु म भनेर निस्केको मान्छेले त
अनि पानी परिरहेको छ दर्केर, अनि ऊ मोबाइल लिनु नि बिर्सेछ, अनि त्यतिकै दौडिन।
अनि मोबाइल लिनु बिर्सेर खोज्नु चाहिँ के चाहिँ खोज्नु, टिप्नुलाई दौडेर हतार परेर गइहालेको त।
खानेकुरा त्यहाँ सुन्तला फल्याएर त टपक्क टिपेर ल्याउनु पर्ला भनेर नि खानेकुरा।
बोलिसक्नु छ र कहीँ नभएको छ नि चनपरे कुरा जान्ने। काम ठग काम ठग भन्थ्यो, काम ठग भनेर कराउँथ्यो पहिला पहिला बुवाहरूले, हो रहेछ नि, ठग्नु ठग्ने हो, कति जानेको हो भन्नलाई। हजुर हजुर के दिउँ भन्नुहोस् त? पानी बिहानदेखि पानी परे परे के भएको भएको भनेको, झन् अघि बिहानभन्दा अहिले ठुलो पऱ्यो के पानी त। हजुर के दिनु? चाउचाउ एक बाक्सा। हस्। खुब के अरे खुल्ला भन्दा यस्तो बाक्सै अलि धेरै जान्छ क्या, खुल्ला चाहिँ यसो कसै कसैले मात्रै लाग्छ एक दुई पोका। यो बाक्सामा नाफा छ नि त, बाक्सामा खुल्ला बेच्यो भने चाहिँ हामीलाई अलिक नाफा हुन्छ फेरि। हजुर 540। क्युआर उहाँ छ। हस् हस् हस्। तपाईँले के भन्नुभएको थियो भन्नुहोस् त? ए जम्बु बिउ समाउनु त, अरू के? हजुर अरू ए यो बिस्कुट, ए बिस्कुट यो चक्लेट भन्नुभयो? यो चक्लेटको त कति हो? यहीँ लेखेको हुन्छ। हजुर कस्तो आँखा पनि नदेख्ने भएछ कि। 260। हजुर धन्यवाद। हस् हस्। हजुरहरू आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर हजुरहरूलाई देखाउने छु। आजलाई चाहिँ कति पैसा भएछ यहाँ गनेर देखाउँछु, हेर्नुहोस् है त। अरू चाहिँ क्युआरमा छ, कति 4500 क्युआरमा छ, यहाँ कति भएछ गन्छु हेर्नुहोस् है। 1 2 300, 1 2 3 4 5 3 400, यसले 500 600 700, 10 20 30 35। यसले यहाँ चाहिँ 735 रहेछ हजुरहरू। अनि 4500 र 700ले कति भयो? म त जोडेरै भन्छु है हजुरहरू, मुखले आउँदैन। 4500, आमामामा कति हजार पो निस्क्यो त्यहाँ फेरि। 45, ए इन्टु गरेछ नि त। 4500 अनि 700, भएन हजुरहरू, यत्रो धेरै पो निस्क्यो त, यति हो त, हेर्नुहोस् त यी मैले जोडेको त मिलेन हजुर, मिलेन। अब म हातले गन्छु है हजुरहरू, हिसाबले मिलेन। कति हो नि 4500 र 500ले 5000 भयो, 5 6 7 भनेपछि 5200 भयो क्यारे। कति हो नि 5 5 6 7 त्यही त हो नि, 5235 रुपियाँ भयो हजुरहरू। हिसाब पनि त्यति आउँदैन हजुरहरू, बोल्न पनि त्यति जान्दिनँ, कतै मिस्टेक भयो गल्ती बोलेछ भने सरी भन्न चाहन्छु, माफ दिनु होला। आजलाई चाहिँ भिडियो यति नै हो, सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।